ल स्टुडेन्ट्स, welcome back है। अब हिजो जो जो आउनु भएको थियो उहाँलाई फेरि welcome back. आज जसको यहाँ फर्स्ट क्लास छ उहाँलाई welcome to our class होइन। हिजो चाहिँ हामीले टाइम भ्यालु अफ मनीको फर्स्ट क्लास गरेको थियौँ। अब आज चाहिँ त्यही टाइम भ्यालु अफ मनी नै कन्टिन्यू गर्नेछु म होइन। आज चाहिँ त्यसो भए टाइम भ्यालु अफ मनीको सेकेन्ड क्लास हो है। यो टाइम भ्यालु अफ मनीको सेकेन्ड क्लास हो। यो टाइम भ्यालु अफ मनीको सेकेन्ड क्लास हो। अब हिजो मैले अब धेरै जसो एक्सप्लेनेसनै गरेँ होइन। सुरुको हाफ एन आवर 20 मिनट्स जति त एक्सप्लेनेसनै गरेँ। त्योपछि मैले दुईवटा क्वेसन जति कभर गरेको थिएँ होइन। त्यो दुईवटा क्वेसनमा नि पार्ट पार्ट गरेर जे होस् तिन चारवटा क्वेसन कभर भएको थियो। हिजो चाहिँ अब एक्जाम्पलको थ्रु नै एक्सप्लेनेसन गरेको थिएँ होइन। त हिजो सिम्पल इन्ट्रेस्ट, कम्पाउन्डिङ इन्ट्रेस्ट अनि तपाईँको present value, future value, cash flow related क्वेसनहरू गरेको थिएँ। आज चाहिँ म अब कम्पाउन्ड इन्ट्रेस्टबाटै सुरु गर्छु। तर अब कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ एउटा कन्सेप्ट छ क्या, कम्पाउन्डिङ भन्ने है। अब हिजो मैले तपाईँहरूलाई भनेअनुसार होइन, क्वेसनमा जति पनि त्यो इन्ट्रेस्टको रेट दिन्छ, मार्केट इन्ट्रेस्ट रेट दिन्छ होइन, क्वेसनमा एक्जाममा जति पनि इन्ट्रेस्ट होइन, जति पनि इन्ट्रेस्ट रेटहरू दिएको हुन्छ त्यो सबै तपाईँलाई पर एनम दिएको हुन्छ भनेको थिएँ है। यदि क्वेसन साइलेन्ट छ भने तपाईँलाई जति पनि त्यहाँ इन्ट्रेस्ट रेटहरू दिएको हुन्छ अथवा मार्केट रेट, इन्फ्लेसन रेट दिएको हुन्छ भने क्वेसन यदि केही भनेको छैन भने त्यो जहिले पनि पर एनम हुन्छ होइन। तर अब कम्पाउन्डिङको कन्सेप्ट भने चाहिँ के हो भने चाहिँ यो कम्पाउन्डिङ चाहिँ तपाईँको हिजोसम्मको डेटमा चाहिँ अब मैले एनुअल भनेको थिएँ, तर क्वेसनले स्पेसिफिकली चाहिँ कहिलेकाहीँ है, कहिलेकाहीँ चाहिँ होइन सेमी एनुअल कम्पाउन्डिङ अथवा क्वार्टरली कम्पाउन्डिङ अथवा मन्थली कम्पाउन्डिङ भनेर त्यसरी स्पेसिफाई गरिदिएको हुन्छ होइन। हो त्यस्तो केसमा चाहिँ के गर्ने भनेर म आज तपाईँलाई सिकाउँछु होइन। म एउटा तपाईँलाई यहाँ एउटा चार्ट एउटा देखाइदिन्छु। चार्टलाई है, यो चार्टलाई रिफर गर्नुहोस् होइन। हामीहरूको यहाँ हेर्नुहोस् है त, एनुअल कम्पाउन्डिङ भनेको हेर्नुहोस्। अब सपोज यो चार्टलाई रिफर गर्नुहोस् होइन, अनि म तपाईँलाई यहाँ तल एक्सप्लेन गर्नेछु तपाईँको होइन। एनुअल कम्पाउन्डिङ भने चाहिँ एभ्री वान इयरमा सपोज फर इक्जाम्पल, अब म हिजोकै इक्जाम्पल लिन्छु है, यो टाइम लाइन एउटा बनाइदिइरहेको छु। ओके, मैले चाहिँ यो फर्स्टको बुझाउन आँटेँ है तपाईँलाई एनुअल कम्पाउन्डिङ। अब एनुअल कम्पाउन्डिङ भने त हिजो हामीले जुन गरेको क्वेसनहरू थियो त्यो सबै एनुअल कम्पाउन्डिङ नै हो है। मैले त्यो जुन पर एनम भनेर भनेको थिएँ नि होइन, इयर जेरोमा सपोज तपाईँहरूसँग अब 1000 रुपिज छ भने अनि इयर वानमा चाहिँ अब एनुअल कम्पाउन्डिङ छ भने है, यो फर्स्टको एनुअल कम्पाउन्डिङ छ भने चाहिँ तपाईँहरूको 10%मा कति हुन्छ त भने यो एमाउन्ट चाहिँ 1000 गएर तपाईँहरूको 1000 into one plus interest rate भनेपछि तपाईँको 1100 हुन्छ है। यो सिम्पल, यो एनुअल कम्पाउन्डिङ भयो। सेमी एनुअल कम्पाउन्डिङ भने चाहिँ के हो भने सेमी एनुअल भन्ने बित्तिकै जुन तपाईँको एनुअल इन्ट्रेस्ट छ त्यसलाई चाहिँ एभ्री 6 मन्थमा चाहिँ कम्पाउन्डिङ गर्ने है। यहाँ नम्बर अफ कम्पाउन्डिङ पिरियड चाहिँ यो हो है, तपाईँको नम्बर अफ कम्पाउन्डिङ भनौँ न पर इयर, जहिले नै पर इयरमा हेरिन्छ होइन। नम्बर अफ कम्पाउन्डिङ चाहिँ यो सेमी एनुअल भन्ने बित्तिकै एभ्री सिक्स सिक्स मन्थमा चाहिँ होइन, एभ्री सिक्स सिक्स मन्थमा चाहिँ यो इन्ट्रेस्ट चार्ज हुन्छ। भनेपछि एभ्री सिक्स सिक्स मन्थमा भनेपछि वान इयरमा तपाईँको 12 मन्थ भयो। एभ्री सिक्स सिक्स मन्थ भनेपछि वान इयरमा तपाईँको टु टाइम्स कम्पाउन्डिङ हुन्छ है। यो अनि यस्तो केसमा चाहिँ के गर्ने हेर्नुहोस् त, एनुअल रेटलाई डिभाइडेड बाई 12, किनभने यो एनुअल रेट हो, डिभाइडेड बाई 12 गरेपछि तपाईँको वान मन्थको आउँछ, इन्टु सिक्स गर्ने। भनेपछि अब यही पर्टिकुलर सिनारीमा चाहिँ सेमी एनुअल कम्पाउन्डिङ भयो भने चाहिँ के हुन्छ भने होइन, यो इयरको फर्स्ट भयो, इयरको स्टार्टिङ भयो, यो इयरको एन्ड भयो है। एमाउन्ट त्यही हो, एमाउन्ट त्यही हो, तर।
तर यो इयर वान भयो होइन, यो इयर जेरो हो। यसलाई इयरको स्टार्ट मान्नुहोस्, यसलाई इयरको एन्ड मान्नुहोस् है। अनि यो हो। अब हेर्नु, एभ्री 6 मन्थ्समा चाहिँ अब यो कम्पाउन्डिङ हुन्छ अरे। भनेपछि यसलाई ठ्याक्कै टु टु पार्ट्समा डिभाइड गरिदिउँ होइन। यहाँ यता 6 मन्थ भयो, यता 6 मन्थ भयो। अनि तपाईँको जुन एनुअल रेट दिएको छ 10%लाई, त्यसलाई चाहिँ के गर्ने रे त? 10% into 6 divided by 12, यो तपाईँको 5% भयो। यता 5% है, यता 5% है। भनेपछि यो सेम अमाउन्टलाई चाहिँ अब होइन, माथि 1100 आएको थियो है 10% गरेर। अब यो सेम अमाउन्टलाई चाहिँ सेमी एनुअल कम्पाउन्डिङमा चाहिँ के हुन्छ अरे त भने सुरुको 6 मन्थमा 5%ले कम्पाउन्ड हुन्छ यो है। सुरुको 6 मन्थमा 5%ले कम्पाउन्ड हुन्छ यो। अब यो 5%लाई म के लेख्छु त? यहाँ हाम्रो तपाईँको जे 10% छ होइन, divided by number of compounding है। नम्बर अफ कम्पाउन्डिङ कति छ त तपाईँको? टू छ। Number of compounding per period, number of compounding per period होइन, यो भयो तपाईँको 100 एन्ड यो प्लस 1.0.05%। त्यो कति हुन्छ त तपाईँको? तपाईँको कति हुन्छ यो भन्नुहोस् त, कति हुन्छ? 1.05 गर्नुभयो भने 1050, right? 1050 हुन्छ। औ अब सेमी एनुअल, अब हेर्नु, यो डिफ्रेन्स चाहिँ के हो भने अब सेमी एनुअल कम्पाउन्डिङमा हेर्नुहोस् है, यो पिरियडमा एकचोटि कम्पाउन्ड भएको छ है। यो पिरियडमा कम्पाउन्ड हुँदा हुँदै तपाईँको प्राइस यति भइसक्यो है, 1050। अब भनेपछि यो पिरियडको स्टार्ट जुन तपाईँको 6 मन्थ सकेपछिको जुन यो यहाँ छ नि होइन, यहाँ त यो एमाउन्ट त प्रिन्सिपल एमाउन्ट त तपाईँको 1050 हो है। भनेपछि यो पर्टिकुलर पोइन्ट पछि यो पर्टिकुलर पोइन्टमा चाहिँ तपाईँको एमाउन्ट चाहिँ कति भइसक्यो त भने 1050 भइसक्यो है। एकचोटि म क्यान्सल गरिदिन्छु है। यो पर्टिकुलर पोइन्टमा चाहिँ तपाईँको प्रिन्सिपल एमाउन्ट चाहिँ 1050 भइसक्यो। भनेपछि यो पिरियडको लागि चाहिँ यसलाई प्रिन्सिपल एमाउन्ट हुनेछ वान प्लस अब तपाईँको कम्पाउन्डिङ चाहिँ त्यही हो, one divided by two, 1050, one plus 0.05। यो भन्नुहोस् त, यो कति हुन्छ? कति हुन्छ त्यो मलाई क्यालकुलेट गरेर भनिदिनुहोस् न। 112 पर्खिनु त, I think 1050 1.05 होइन, 112 अँ है। यहाँ चाहिँ तपाईँको कति हुन्छ भने वान वान, सरी, हो, यहाँ चाहिँ तपाईँको कति हुन्छ यो 111102.5। देख्नुभयो? यो दुइटै सिनारीमा हेर्नुहोस् है त, दुइटै सिनारीमा हेर्नु। एनुअल कम्पाउन्डिङ थियो भने त्यो same amount, same interest rate छ, तर तपाईँको इयर एन्डमा चाहिँ त्यो एमाउन्ट कति भएको छ भने 1100 भएको छ है। अनि सेमी एनुअल कम्पाउन्डिङमा सेम एमाउन्ट छ, सेम इन्ट्रेस्ट रेट छ, फरक के छ? यो एक वर्षमा दुईचोटि कम्पाउन्डिङ हुन्छ है। दुईचोटि कम्पाउन्डिङ हुँदा हुँदै के भयो भने यो जुन 1000 रुपिस थियो, यो in middle of the year 6 month पछि 1050 भयो। अनि 1050 चाहिँ अब 6 मन्थको एन्डको एमाउन्ट भयो। अनि लेटर 6 मन्थको चाहिँ यो लेटर 6 मन्थको लागि चाहिँ यो प्रिन्सिपल एमाउन्ट भयो। अनि लेटर 6 मन्थको लागि चाहिँ यो 5%ले फेरि कम्पाउन्डेड भयो। कम्पाउन्डिङ भएपछि यहाँ यो एमाउन्ट चाहिँ कति आयो त? 1102.5। हेर्नु, इन्ट्रेस्ट रेट सेम छ, तपाईँको प्रिन्सिपल इन्ट्रेस्ट रेट सेम छ 10% है। यो दुइटा जोड्नुभयो भने पनि 10% हो। अनि प्रिन्सिपल एमाउन्ट तपाईँको सेम सेम छ, थाउजन्ड थाउजन्ड, तर नम्बर अफ कम्पाउन्डिङले फरक पारिदियो तपाईँको आउटकमलाई है। टपको एनुअल कम्पाउन्डिङ थियो भने 1100 छ, सेमी एनुअल कम्पाउन्डिङ छ भने त्यही सेम एमाउन्ट 1102.5 छ है। अब यो माथिको सिनारियो त ठिक छ है, यो सिम्पल छ फर्मुला। अब यो तलको सिनारियोमा चाहिँ अब क्युमुलेटिभ फर्मुला चाहिँ कसरी आउँछ भने तपाईँको एनुअल यसलाई चाहिँ हामीले यसरी पनि लेख्न मिल्छ, 1 plus interest rate divided by number of compounding है। नम्बर अफ कम्पाउन्डिङ एनलाई अथवा M, sorry M, number of compounding भनेको एम है, एम इन्टु है नम्बर अफ इयर हो। यो हो तपाईँको फर्मुला है। इनकेस अब त्यो सेमी एनुअल कम्पाउन्डिङ अथवा क्वार्टर कम्पाउन्डिङ भयो भने चाहिँ यो फर्मुला युज गर्नुहोस्। अब यो सेम फर्मुला युज गर्नुहोस् त यो सेकेन्ड सिनारियोमा सेमी एनुअल कम्पाउन्डिङमा आई भनेको तपाईँको 10% divided by number of compounding into number of compounding into N भनेको तपाईँको 1 इयर छ है। यो मैले 1 इयरको सिन लिएको हो। यो एन भनेको टोटल इयर चाहिँ 1 इयर हो। यो 1 इयरलाई मैले 6 6 मन्थमा डिभाइड गरेर यो यस्तो भएको है। यसलाई सल्भ गर्नुहोस् त कति आयो, 1000 1 प्लस 0.05 यो होइन 5% 2, यो पर्टिकुलर सल्भ गर्नुहोस् त कति आउँछ तपाईँको 1.05 1.05। मलाई एन्सर भन्नुहोस् त यसको कति आउँछ। यस्तो ऊ भएको फुल स्क्रिन कहाँ छ? सरी, पर्खिनु म तपाईँलाई यता तानेर यो एक्सपान्ड गर्छु। मलाई यसको एन्सर भन्नुहोस् त। 112.05। सबैले चेक गर्नुहोस् है। 11 सुदीक्षाजीले 112.05 भन्नुभयो। यो यसको एन्सर चाहिँ कति भयो तपाईँको यो इन्टु यो, यसको एन्सर 1102.5 हो, एक्ज्याक्टली हो। यो फर्मुला चाहिँ यसरी डिराइभ भएको है। सेमी एनुअल कम्पाउन्डिङ भयो भने चाहिँ यो हेर्नुहोस् है 5% यहाँ भयो है, फर्स्ट 6 मन्थमा सेम 5%ले कम्पाउन्डेड भयो। अनि नेक्स्ट 6 मन्थको लागि चाहिँ यो जुन सुरुको 6 मन्थको सेमी एनुअल कम्पाउन्डिङ पछि आएको थियो नि जुन 1050 हो, यो नेक्स्ट 6 मन्थको पिरियडको लागि चाहिँ यसलाई प्रिन्सिपल एमाउन्ट मानिन्छ होइन, त्यसलाई फेरि 5%ै लाग्यो। यसरी ब्रेकडाउन भएर आएको 1102.5। यसलाई चाहिँ अब एउटा सिङ्गल फर्मुलाले डिराइभ गर्ने हो भने चाहिँ यो हो तपाईँको फर्मुला है। अब सिमिलरली यो क्वार्टरली कम्पाउन्डिङलाई पनि त्यसरी भएको। अब क्वार्टरली कम्पाउन्डिङको म क्विकली गरिदिइहाल्छु होइन, तर यो क्वार्टरली कम्पाउन्डिङको ब्रेकडाउन पनि त्यसरी नै भएको भनौँ न। जस्तै अब यो तपाईँको होल इयर छ भने क्वार्टरली कम्पाउन्डिङ भनेपछि के के हुन्छ भन्नुहोस् त, तपाईँको एभ्री 3 मन्थ्समा कम्पाउन्डिङ हुन्छ है। यो इयरको स्टार्ट भयो, यो इयरको एन्ड भयो है। एभ्री 3 मन्थ्समा 1 2 3 यहाँ कम्पाउन्डिङ हुन्छ होइन, 1 2 3 यहाँ कम्पाउन्डिङ हुन्छ, 1 2 3 यहाँ कम्पाउन्डिङ हुन्छ है। एभ्री 3 मन्थ्समा यो 3 मन्थ्सको ग्याप छ है, यहाँ 3 मन्थ्स, यहाँ पनि 3 मन्थ्सको ग्याप छ, यहाँ पनि 3 मन्थ्सको ग्याप छ, यहाँ पनि 3 मन्थ्सको ग्याप छ। अब नेपाली डेटमा हेर्नुपर्दा अब वैशाख, जेठ, असाढ है, असाढ पछि हुन्छ साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत हो, यसरी भएको। भनेपछि यहाँ 3 3 मन्थ्सलाई ब्रेकडाउन गऱ्यो भने यहाँ नम्बर अफ कम्पाउन्डिङ कतिचोटि भयो भन्नुहोस् त मलाई। क्वार्टरली कम्पाउन्डिङ भयो भनेपछि यो वाला एकचोटि फेरि बुझाउनु न, म स्टार्टदेखि जोइन हुन पाएन। ए हुन्छ सुदीक्षाजी, यो मैले तपाईँलाई अब सेमी एनुअल कम्पाउन्डिङको I think छुट्यो होला तपाईँको होइन। यो एकचोटि क्वार्टरली कम्पाउन्डिङबाटै बुझ्नुहोस् न त, म यो क्वार्टरली कम्पाउन्डिङ पनि अलि मजाले बुझाइदिन्छु, डिटेलले बुझाइदिन्छु होइन। क्वार्टरली कम्पाउन्डिङ चाहिँ एभ्री 3 मन्थ्समा हुन्छ है। तपाईँको क्वार्टर भन्ने बित्तिकै एभ्री 3 3 मन्थ्समा क्वार्टर आउँछ नि त होइन। क्वार्टरली कम्पाउन्डिङ कुनै एउटा ब्याङ्कले थाहा छ तपाईँको त्यो सेभिङ फिक्स डिपोजिटहरूमा कम्पाउन्डिङ क्वार्टरली गर्छ नि, तपाईँको त्यो ब्याङ्कहरूले तपाईँहरूलाई ब्याज दिन्छ नि जुन तपाईँहरूको सेभिङ एकाउन्टमा हो, त्यसमा त्यो तपाईँहरूलाई मेसेज जहिले क्वार्टरली आउँछ नि होइन, क्वार्टरली तपाईँहरूको सेभिङमा चाहिँ यति इन्ट्रेस्ट डिपोजिट भयो है भनेर। अब ब्याङ्कहरूले यसरी क्वार्टरली कम्पाउन्डिङ गरेर आउँछ क्या तपाईँको सेभिङहरूमा चाहिँ। त्यही भएर तपाईँलाई मेसेज आउँछ एभ्री क्वार्टरमा चाहिँ तपाईँको चाहिँ यति इन्ट्रेस्ट आयो, यति इन्ट्रेस्ट डिपोजिट भयो भनेर। अब त्यसमा अलिअलि ट्याक्स पनि काटेको हुन्छ होइन, अब त्यो इरिलेभेन्ट छ अहिलेको लागि ट्याक्स काटेको कुरा, तर तपाईँको ब्याङ्कले चाहिँ डिपोजिटमा जहिले क्वार्टरली कम्पाउन्ड गरेर चाहिँ पैसा हालिदिएको हुन्छ। हो, अब क्वार्टरली कम्पाउन्ड हुँदा चाहिँ नम्बर अफ कम्पाउन्डिङ चाहिँ कतिचोटि हुन्छ भने चाहिँ चारचोटि हुन्छ है। यहाँ हेर्नुहोस् न, तपाईँको एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि है, फोर टाइम्स चाहिँ कम्पाउन्डिङ हुन्छ। भनेपछि क्वार्टरली कम्पाउन्डिङ हुँदाखेरि चाहिँ तपाईँको नम्बर अफ कम्पाउन्डिङ एम भनेको चाहिँ तपाईँको फोर हुन्छ है। अब माथिको इक्जाम्पलमा यो पर्टिकुलर यो तपाईँको मेन फर्मुलामा एकचोटि यो फर्मुला लगाएर हेर्नुहोस् होइन, 1000 into 1 plus I divided by number of compounding M into N. 1000 into 1 plus I भनेको तपाईँको 10% छ, divided by 4 into 4 into N। तपाईँको नम्बर अफ इयर कति छ त? 1 छ। मैले 1 इयरको मात्रै गरेको छु है। यो सल्भ गरिदिनुहोस् त मेरो लागि। 10% divided by 4 to the power 4। मलाई सल्भ गरिदिनुहोस् त कति हुन्छ। म पनि यता साइडमा सल्भ गर्छु। सल्भ गरेर मलाई एन्सर भन्नुहोस् है। सल्भ गरेर एन्सर भन्नुहोस्। सल्भ गरेर एन्सर भन्नुहोस् न स्टुडेन्ट्सहरू, के गर्दै हुनुहुन्छ? सल्भ गरेर एन्सर भन्नुहोस् मलाई। 1103.8. This answer is correct है, 1103.8 हो। सुदीक्षाजीले ठिक भन्नुभयो। यो बुझ्नुभयो सुदीक्षाजी कन्सेप्ट? अब यसलाई हेर्नुहोस् है त। अब मैले यो माथि यो सेमी एनुअल कम्पाउन्डिङ चाहिँ अलि बुझाउन चाँडो हुन्छ भनेर मैले यसरी ब्रेकडाउन गरेर बुझाइहालेँ है। अब यो क्वार्टरलीलाई पनि त्यसरी बुझाउन चाहिँ मिल्छ, जसरी मैले माथि सेमी एनुअल्ली बुझाएँ नि होइन। एभ्री क्वार्टरमा चाहिँ तपाईँले यो क्विकली पनि गर्न मिल्छ गर्ने भए चाहिँ। सपोज तपाईँको फर्स्ट क्वार्टरमा भनौँ न, फर्स्ट क्वार्टरमा चाहिँ कति हुन्छ भने यो 1000 1 प्लस I होइन 10% बाई 4। यो मात्रै सल्भ गर्नुहोस् त कति हुन्छ यो। यो मात्रै सल्भ गर्नुहोस् त, 10% डिभाइडेड बाई 4 तपाईँको 0 पोइन्ट यो यति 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 पोर्सन मात्रै सल्भ गर्नुहोस् त। यो तपाईँको हुन्छ 1025 हुन्छ है, 1025 हुन्छ। यति यति पोर्सन मात्रै तपाईँको 1025 हुन्छ है। अनि सेकेन्ड क्वार्टरको लागि चाहिँ तपाईँको प्रिन्सिपल अमाउन्टलाई यही लिनुहोस् है, 1025 plus 10% divided by 4 हो। यो सल्भ गर्नुहोस् त कति हुन्छ। तपाईँले यो गर्दा गर्दै फोर्थ क्वार्टरको एन्डमा चाहिँ तपाईँको यो पर्टिकुलर एन्सर आउँछ। सल्भ गर्दै जानुहोस् त ल, यो त सिम्पल नै हुन्छ। यसलाई ल म सल्भ गर्दैछु। यो हुन्छ तपाईँको 1050.63 है। थर्ड क्वार्टरको लागि यसलाई प्रिन्सिपल मानेर गयो भने 1 plus 10% divided by number of compounding, यसलाई 1050.63 है। यो तपाईँको हुन्छ 1076.87 I guess है। अनि लास्टमा 1076.87 भनेपछि अब तपाईँको फोर्थ क्वार्टरको लागि चाहिँ है 1076.87 plus 1.10% divided by 4 equals to 1103.8। हो, यो ब्रेकडाउन चाहिँ यसरी आएको, यो फर्मुला चाहिँ यसरी डिराइभ भएको भनौँ न है। म तपाईँलाई यसको फर्मुला पनि देखाइदिन्छु अहिले है। अब हामीले जुन एक्जाममा तपाईँहरूको क्वेसन आएको छ नि होइन, हो त्यसको लागि रेलेभेन्ट छ क्या। अब यो मन्थली र डेली मैले खालि यो बुझाउनको लागि मात्र राखेको, तर त्यति युजमा आउँदैन यो होइन। यो डेटा एकदमै हाई नै हुन जान्छ। नर्मली एकदमै फ्रिक्वेन्टली आइराख्ने अथवा जेनरली क्वेसन सोधिराख्ने चाहिँ यही। अब एनुअल कम्पाउन्डिङ त नर्मल क्वेसन भइहाल्यो, तपाईँको एनुअल बाहेक सेमी एनुअल र क्वार्टरली कम्पाउन्डिङसम्म चाहिँ सोध्छ क्वेसन है। तपाईँको फर्मुला चाहिँ यसरी डिराइभ भएको है। तपाईँको amount into 1 plus I interest rate divided by number of compounding है। एम भनेको यहाँ नम्बर अफ कम्पाउन्डिङ हो होइन। I divided by M to the power M into N. N भनेको तपाईँको नम्बर अफ इयर भयो। यो पर्टिकुलर एक्जाम्पलमा चाहिँ मैले 1 इयर मात्रै लिएको थिएँ, सो एन इक्वल्स टु 1 भयो। हो, यो फर्मुला चाहिँ यसरी आएको। तपाईँले फर्मुला युज गरेर यो आएको फर्मुला बुझाउनको लागि चाहिँ मैले यो डिस्क्राइब गरिदिएको, कसरी चाहिँ यो फर्मुला क्रिएट भएको भनेर है। बुझ्नुभयो नि सबजनाले? बुझ्नुभयो कि बुझ्नु भएन? अब यो पछि म तपाईँहरूको एक्जामको क्वेसन गर्नेवाला छु यही टपिकसँग रिलेटेड है। यो quarterly compounding, semi annual compounding related क्वेसनहरू गर्नेछु। सुदीक्षाजी लेफ्ट हुनुभयो। बाँकी स्टुडेन्टहरू बुझ्नुभयो नि यो अहिलेको कन्सेप्ट बुझ्नुभयो? Semi annual compounding, number of annual कम्पाउन्डिङहरू यो कन्सेप्ट बुझ्नुभयो? क्वार्टरली कम्पाउन्डिङ डिपिजीले भन्नुभयो यस सर भनेर। अरू हाम्रो स्टुडेन्टहरू, अरू स्टुडेन्टहरूले बुझ्नुभयो? उमेशजी, पूजाजी साइलेन्ट हुनुहुन्छ तपाईँहरू, प्लिज पार्टिसिपेट भइदिनुहोस् है, इन्टरेक्ट गर्नुहोस् है मसँग, यहाँ च्याटको थ्रु इन्टरेक्ट गर्नुहोस् न है। अब म यो रिलेटेड चाहिँ तपाईँहरूको एक्जाममा के क्वेसन आएको थियो त्यो एकचोटि सल्भ गरौँ है त। यो क्वेसन आएको थियो तपाईँहरूको यो 2073मा आएको थियो है। एकचोटि यो क्वेसन पढ्नुहोस् त सबजनाले, सबजनाले यो क्वेसन पढ्नुहोस् त। एक्ज्याक्टली, आफू बोल्न पाउने राइट युज गर्नुहोस् हो, राइट युज गर्नुहोस् है सबजनाले। ल यो क्वेसन पढ्नुहोस् त म सँगसँगै, क्वेसन पढ्नुहोस् म सँगसँगै है। Nepal Bank Limited pays 6% interest on its saving deposit. Nepal ब्याङ्कले चाहिँ उहाँहरूको सेभिङ डिपोजिटमा चाहिँ कति पर्सेन्ट पे गर्दो रहेछ त? 6% है। मैले गएर त्यहाँ सेभिङ एकाउन्टमा त्यहाँ डिपोजिट गरेँ भने त्यो पर्टिकुलर एमाउन्टमा चाहिँ उहाँले 6% पे गर्नुहुन्छ। अब हेर्नुहोस् है, यो पर्टिकुलर फर्स्ट लाइनमा क्वेसन साइलेन्ट छ है, 6% इन्ट्रेस्ट भनेको छ, केही भनेको छैन। मैले तपाईँहरूलाई के भनेको थिएँ, यदि क्वेसन साइलेन्ट छ भने यो 6%लाई के मान्नुहोस् भनेर एनुअल है, पर एनम, एनुअल इन्ट्रेस्ट हो यो 6% पर एनम भनेर। त्यसरी अब यहाँ लेखेको त छैन, तर त्यसरी बुझ्नु पर्यो तपाईँहरूले। Nepal Bank Limited pays 6% per annum interest on its saving deposit. What is the effective interest rate if it is compounded quarterly?
है। नेपाल ब्याङ्कले चाहिँ के गर्छ अरे भने वर्षभरिको डिपोजिटमा चाहिँ 6% इन्ट्रेस्ट ब्याजदर दिन्छ अरे। What is the effective interest rate if it is compounded quarterly हो। अब यो 6% चाहिँ हेर्नु है, तपाईँलाई एनुअल दिएको छ। अब यदि क्वार्टरली गरे भए चाहिँ त्यो इफेक्टिभ होइन, इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ कति हुन्थ्यो भनेर सोधेको थियो। अब इफेक्टिभ इन्ट्रेस्ट रेट भनेर चाहिँ किन सोधे भने जस्तै यहाँ हेर्नुहोस् है, अब यो क्वेसन अब हो, अब यो कन्सेप्टमा हेर्नुहोस् है, तपाईँको हेर्नु है, एनुअल रेट 10% हुँदा है, तपाईँले 1000 रुपियाँ डिपोजिट गर्नुहुँदा एनुअल रेट 10% थियो। एनुअल कम्पाउन्डिङ गर्दा, ल त्यही नेपाल ब्याङ्कले एनुअल कम्पाउन्डिङ गर्दा 1000 रुपियाँ डिपोजिट गर्दा चाहिँ तपाईँलाई कति दिन्थ्यो भने 1100 दिन्थ्यो है। लास्टमा 110% ब्याज दरले तपाईँको 1000 रुपियाँ डिपोजिटमा 100 रुपियाँ चाहिँ ब्याज आउँथ्यो, त्यही भएर तपाईँलाई इयर एन्डमा चाहिँ 1100 आउँथ्यो है। अब कम्पाउन्डेड क्वार्टरली हेरौँ। अब नेपाल त्यही अहिलेको इक्जाम्पलमा यसो इमेजिन गरौँ न, त्यही अब त्यही नेपाल ब्याङ्कले चाहिँ 10%लाई होइन, 10%लाई चाहिँ नम्बर अफ कम्पाउन्डिङ चाहिँ क्वार्टरली कम्पाउन्डिङ गरे भए तपाईँको हातमा कति पैसा आएको थियो त अघि है? तपाईँले 1000 एमाउन्ट 1000 राख्नुभयो। हेर्नुहोस् है, दुवै सिनारीहोमा एनुअल कम्पाउन्डिङमा नि 1000 रुपियाँ डिपोजिट गर्नुभयो, क्वार्टरली कम्पाउन्डिङमा नि 1000 रुपियाँ डिपोजिट गर्नुभयो। तर क्वार्टरली कम्पाउन्डिङ गर्दाखेरि तपाईँको इयर एन्डमा त तपाईँलाई त 1100 point sorry 1103.8 rupees आयो फिर्ता है। फर्स्ट केसमा 1100 आयो, क्वार्टरली कम्पाउन्डिङ गर्दा $1103.8 आयो है। भनेपछि क्वार्टरली कम्पाउन्ड गर्दा एटलिस्ट तपाईँलाई 3.8 रुपिज त एक्स्ट्रा आयो है। भनेपछि अब हो यो पर्टिकुलर सिनारियो चाहिँ कहिले आउँछ भनेर त्यो इफेक्टिभ इन्ट्रेस्ट रेट सोधेको हो है। अब इफेक्टिभ इन्ट्रेस्ट रेट कसरी निकाल्ने हो भने चाहिँ यहाँ म देखाउँछु तपाईँहरूलाई। अब इफेक्टिभ इन्ट्रेस्ट रेटको चाहिँ फर्मुलै छ त्यहाँ, हेर्नुहोस् है। अब यहाँ इन्ट्रेस्ट रेट कति दिएको छ हाम्रो? 6% दिएको छ है। इन्ट्रेस्ट रेट 6% दिएको छ। क्वेसन साइलेन्ट छ भने यो पर एनम हो है। हामीलाई सोधेको छ effective annual rate. Effective annual रेटको फर्मुला चाहिँ के छ भने तपाईँको यसमा हामीले यसको चाहिँ फर्मुला छ, म तपाईँहरूलाई फर्मुला सेयर पनि गरिदिन्छु है। यसको चाहिँ फर्मुला छ 1 plus I divided by number of compounding into annual period minus 1। यो हो तपाईँको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट। यो सल्भ गर्नुहोस् त, 6%। अब यहाँ क्वेसनले के भनेको छ त? कम्पाउन्डेड क्वार्टरली भनेको छ। भनेपछि तपाईँको नम्बर अफ कम्पाउन्डिङ कति हुन्छ त? क्वार्टरली कम्पाउन्ड गर्दा चाहिँ 4 हुन्छ है, 4 हुन्छ। 4 इन्टु यो पर एनम छ है, 1 इयरको लागि सोधेको छ, माइनस 1 गर्नुहोस् है। यो सल्भ गर्नुहोस् त, कति आउँछ यसको एन्सर? सल्भ गर्नुहोस् त। स्टुडेन्टहरू, यो सल्भ गर्नुहोस् त, मलाई एन्सर भन्नुहोस्। 6% divided by 4 to the power 4 minus 1 equals to, solve गरेर भन्नुहोस् त मलाई इफेक्टिभ एनुअल रेट अथवा इफेक्टिभ इन्ट्रेस्ट रेट। यो सल्भ गरेर भन्नुहोस् त मलाई, यसको एन्सर कति आउँछ? 74.9। यो सुदीक्षाजीको क्यालकुलेसन अलि मिलेन जस्तो लाग्यो। सबैजनाले क्यालकुलेट गर्नुहोस्। -1 किन हालेको सर? ए डिपिजी, यो फर्मुला नै हो।
यो अगाडिको मैले तपाईँहरूलाई यो जुन कम्पाउन्डिङ सिकाएको थिएँ नि, यो चाहिँ कन्सेप्टको लागि सिकाएको हो। यो इफेक्टिभ एनुअल रेटको लागि चाहिँ यो -1 गरेको यो चाहिँ फर्मुला बेस्ड नै हो। फर्मुला डिराइभ गर्नको लागि त यो मैले त्यो क्वेसनकै थ्रु सल्भ गर्नुपर्छ। यो यहाँ हेर्नुहोस् है त। सल्भ गर्नुहोस् त, 74.9, 6.13 हो, एक्ज्याक्टली 6.13। यो आउन चाहिँ यसरी आउँछ तपाईँको, हेर्नुहोस् है। अब दिपीजी हेर्नुहोस् है त, यो -1 किन गरेको भने यो पर्टिकुलर सेक्सनको है, यो पर्टिकुलर सेक्सनको एन्सर कति आउँछ भन्नुहोस् त, 1.0613 आउँछ, -1 आउँछ है, यसरी आउँछ नि त हो। अनि त्यही भएर यसलाई पर्सेन्टेज इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नलाई चाहिँ यो वानलाई चाहिँ हटाएर तपाईँको 0.0613 आउँछ, अर यसलाई चाहिँ 6.13% आउँछ। चाहिँ यो पनि पर एनममा आउँछ है, इफेक्टिभ एनुअल रेट हो। अब यो क्वेसनले भन्न खोजेको के एन्सर के आयो भने चाहिँ हेर्नुहोस् है त, नेपाल ब्याङ्कले 6% पर एनम तिरिरहेछ है। What is the effective interest rate if it is compounded quarterly? Compounded quarterly भयो भने चाहिँ चारचोटि कम्पाउन्डिङ हुन्छ। चारचोटि कम्पाउन्डिङ हुँदा चाहिँ चारचोटि कम्पाउन्डिङ हुनु बराबरको इन्ट्रेस्ट रेट चाहिँ कति हो यदि त्यो एनुअली नै तिर्ने भए भने चाहिँ त्यो चाहिँ 6.13% हो है। 6.13% पर एनम दिनु र 6%लाई चारचोटि कम्पाउन्ड गर्नु त्यो एउटै एन्सर आउँछ है। तपाईँहरूले यो क्रस चेक पनि गर्न सक्नुहुन्छ होइन। त्यही 1000 रुपियाँको इक्जाम्पल लिनुहोस्, 1000 रुपियाँलाई 6%ले कम्पाउन्डिङ गर्नुहोस् होइन, एनुअल्ली कम्पाउन्डिङ गर्नुहोस्, तपाईँहरूको एन्सर 1060 आउँछ। तपाईँहरूको एन्सर जति आउँछ होइन, त्यसलाई अनि फेरि त्यही क्वेसनलाई चाहिँ 6% कम्पाउन्डेड क्वार्टरली गर्नुहोस् है। हजारलाई सिक्स पोइन्ट के अरे सरी 6%ले कम्पाउन्डेड क्वार्टरली गर्नुहोस् होइन, तपाईँको त्यो 6% क्वार्टरली कम्पाउन्ड गर्नु र 6.13%ले एनुअल्ली गर्नु त्यो एउटै एन्सर आउँछ। क्वेसनले चाहिँ त्यही बुझ्न खोजेको हो है। छचोटि सरी कम चारचोटि कम्पाउन्डिङ गर्नुको रेट चाहिँ कति इफेक्टिभ एनुअल रेट हो भने चाहिँ त्यो चाहिँ एन्सर चाहिँ 6.13 हो। जस्तै यही क्वेसनमा हेर्नुहोस् न, यो क्वेसनमा जस्तै हेर्नु है, अब चारचोटि कम्पाउन्डिङ गर्दा 1000 रुपियाँ कति भयो त, 1103.8 भयो। अब यसलाई एउटा सिङ्गल रेट पनि निकाल्न सकिन्थ्यो नि त होइन। हो, त्यो सिङ्गल रेट चाहिँ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट हो। यसमा त्यही सोधेको हो। तपाईँको एउटै एमाउन्टलाई चारचोटि कम्पाउन्डिङ गर्दा जति एन्सर आउँछ हो, त्यो एमाउन्टलाई चाहिँ एउटा सिङ्गल इन्ट्रेस्ट रेटले एनुअल कम्पाउन्डिङ गर्नु छ भने चाहिँ त्यो इन्ट्रेस्ट रेट चाहिँ 6.13% हो। बुझ्नुभयो नि होइन? इफेक्टिभ एनुअल रेट हो यो चाहिँ। एक्ज्याक्टली 6.13 हो है। अब यो नेक्स्ट क्वेसन गरौँ हामी, यो सेम कन्सेप्टको नेक्स्ट क्वेसन गरौँ है, कम्पाउन्डिङहरू कि यो पनि तपाईँहरूको इक्जामकै क्वेसन गराउँछु म। यो चाहिँ एनएमबी ब्याङ्कको छ, यसमा चाहिँ अलिक धेरै छ कुरा है। यो क्वेसन पढ्नुहोस् त सबजना मिलेर, सबजनाले यो क्वेसन पढ्नुहोस् त। यो तपाईँहरूको 2071मा आएको क्वेसन हो है। क्वेसन पढ्नुहोस् त, क्वेसन पढ्नुहोस् अनि सकेपछि मलाई इन्फर्म गर्नुहोस् त। क्वेसन पढ्नुहोस् त सबैजनाले। यो चाहिँ एनुअल कम्पाउन्डिङ र क्वार्टरली कम्पाउन्डिङ बिचको कम्पेरिजन रिलेटेड क्वेसन हो। एकचोटि पढ्नुहोस् त सबजनाले, पढ्नुहोस् है। दुईवटा ब्याङ्क छ, दुईवटा सिनारियो छ, कम्पेयर कसरी गर्नुहुन्छ है। एनएमबी ब्याङ्क छ, सानिमा ब्याङ्क छ, दुईजनाको इन्ट्रेस्ट रेट अलग छ, दुईजनाको कम्पाउन्डिङ गर्ने स्टाइल पनि अलग छ, कम्पाउन्डिङ पिरियड डिफ्रेन्ट छ। तर यही दुईवटा ब्याङ्कमा डिपोजिट गर्नुभयो भने चाहिँ कुन ब्याङ्क प्रिफर गर्नुहुन्छ भनेर सोधेको छ, राइट? पार्ट एमा। यो सिमिलर नेचरको क्वेसन आइरहन्छ है तपाईँहरूको एक्जाममा। ब्याङ्कको नाम फरक होला, पर्सेन्टेज फरक होला, नम्बर अफ कम्पाउन्डिङ्स फरक होला, तर तपाईँहरूलाई एउटै क्वेसन सोधिरहेको हुन्छ, उस्तै क्वेसन सोधिरहेको हुन्छ। त्यही भएर केयरफुल्ली पढ्नुहोस् है। पढ्नुभयो सबैजनाले? पढ्नुभयो सबै स्टुडेन्टहरूले? ल सल्भ गरौँ है त। आइजौँ, तपाईँहरूले पढ्नुभयो, ल ठिकै छ, अब सँगै सँगै पढौँला है। यसको सल्युसन है म लिन्छु, सल्युसन है। अब NMB Bank Limited pays 7.25% compounded annually है। यहाँ भनिदिएकै छ 7.25% compounded annually। यो चाहिँ तपाईँको एनएमबी ब्याङ्कले दिन्छ अरे। The Sanima Bank pays 6.5% interest compounded quarterly भनेको छ है। एनएमबी ब्याङ्कले एनुअली दिन्छ है। तपाईँले डिपोजिट गर्न जानुभयो एनएमबी ब्याङ्कमा, एनएमबी ब्याङ्कको मान्छेहरूलाई सोध्नुभयो, म्यानेजरलाई, सर यहाँ तपाईँको कति छ इन्ट्रेस्ट रेट डिपोजिटहरूमा भने उसले 7.25% पर एनम छ, हामीले चाहिँ कम्पाउन्डिङ चाहिँ एनुअली गर्छौँ भन्यो। ल ठिक छ भने तपाईँ फेरि सानिमा ब्याङ्कमा नि गएर बुझ्नुभयो, सर तपाईँको मलाई 1000 रुपियाँ डिपोजिट, 1 लाख रुपिस डिपोजिट गर्नु थियो, तपाईँहरूको कस्तो छ होइन, डिपोजिटमा कति पर्सेन्ट दिनुहुन्छ भन्यो भने अब सानिमा ब्याङ्कको म्यानेजरले हामी 6.5% दिन्छौँ सर, तर हामी चाहिँ अब कम्पाउन्डिङ चाहिँ क्वार्टरली गर्ने गर्छौँ, हाम्रो ब्याङ्कको त्यही प्र्याक्टिस छ, त्यही पोलिसी छ भन्यो। तपाईँ घर आएर यो दुइटा कम्पेयर गरेर हेर्नु पर्यो कुन ब्याङ्कमा डिपोजिट गर्दा चाहिँ फाइदा हुन्छ। भन्नुहोस् त अब कसरी गर्नुहुन्छ यो, किनभने एउटा ब्याङ्कले एनुअली कम्पाउन्ड गर्छ, अर्को ब्याङ्कले क्वार्टरली कम्पाउन्ड गर्छ। तपाईँले डिसिजन मेकिङ तपाईँको हातमा छ, तपाईँको हातमा 1 लाख रुपिस डिपोजिट गर्नु छ, तपाईँलाई गएर कुन ब्याङ्कमा डिपोजिट गर्नुहुन्छ तपाईँले पार्ट ए को क्वेसनको लागि है। दुइटा म्यानेजरले दुइटा कुरा भनेको छ तपाईँलाई, 1 लाख रुपिस छ, तपाईँ कुन ब्याङ्कमा गएर डिपोजिट गर्नुहुन्छ भन्नुहोस् त, कुन ब्याङ्कमा डिपोजिट गर्नुहुन्छ? तपाईँले यतिकै हेरेर डिसिजन गर्न सक्नुहुन्छ र? यो दुईटा पर्सेन्टेज यो कम्पेरिटिभ छ र अहिले मलाई ल त्यही मात्रै भन्नुहोस् ल। 7.25% र 6.5% यो यतिकै हेरेर मात्रै म डिसिजन लिन सक्छु र? सल्भ गर्नुपर्छ। एक्ज्याक्टली सोधिसकेपछि सल्भ गर्नुपर्छ यो। यदि यो पार्ट एको क्वेसनै नसोधे भए, यदि यो प्र्याक्टिकल सिनारियो भएको भए यो दुईटा पर्सेन्टेज हेरेर मात्रै मैले डिसिजन लिन सक्दिनँ, किनभने एनएमबी ब्याङ्कले एनुअली कम्पाउन्ड गर्छ, उसले मेरो डिपोजिटमा एनुअली इन्ट्रेस्ट हालिदिन्छ। सानिमा ब्याङ्कले क्वार्टरली कम्पाउन्डिङ गरिदिन्छ, उसले एभ्री क्वार्टरमा मेरो डिपोजिटमा इन्ट्रेस्ट दिन्छ। त्यही भएर based on effective interest rate है, based on effective interest rate in which bank would you prefer to deposit your money है। सल्युसनमा जाउँ अब है, दुईटा सिनारियो छ, दुईटा ब्याङ्कको लागि effective annual interest rate calculate गर्नुपर्छ। म अब एनएमबी ब्याङ्कको लागि गरिदिन्छु यहाँ स्टार्टिङमा है। यो एनएमबी भयो, यो तपाईँको सानिमा भयो। यो अहिले कम्पेरिटिभ सिनारियो छैन है, किनभने एउटा एनुअली छ, एउटा क्वार्टरली छ। यो एनुअली छ, यो क्वार्टरली छ है। यो कम्पेरिटिभ गर्नै मिल्दैन। अब यसको इन्ट्रेस्ट रेट कति छ त? 7.25%। नम्बर अफ कम्पाउन्डिङ भन्नुहोस् त कति हुन्छ यो एनुअली भनेपछि? एनुअली भनेपछि नम्बर अफ कम्पाउन्डिङ कति हुन्छ? 7.25% पर एनम छ। एनुअली भनेपछि नम्बर अफ कम्पाउन्डिङ कति हुन्छ स्टुडेन्ट्स, मलाई भन्नुहोस् त। एनुअली भनेपछि नम्बर अफ कम्पाउन्डिङ कति हुन्छ? एनुअली भनेपछि नम्बर अफ कम्पाउन्डिङ कति हुन्छ? वान, एक्ज्याक्टली वान होइन र?
हो सोधेको वान हो, त्यही त, तर अलिक कन्फिडेन्टली भन्नुहोस् न, वान हो सर भनेर। डाउटफुल डाउट भएर नबस्नुहोस् है, कन्फिडेन्टली भन्नुहोस्। सानिमा ब्याङ्कमा के छ? 6.5% छ, क्वार्टरली छ है। भनेपछि यसमा नम्बर अफ कम्पाउन्डिङ कति हुन्छ भन्नुहोस् त? एनुअलीमा ल ठिक भन्नुभयो तपाईँहरूले, नम्बर अफ कम्पाउन्डिङ वान हुन्छ। क्वार्टरलीमा नम्बर अफ कम्पाउन्डिङ कति हुन्छ ल भन्नुहोस् त? क्वार्टरलीमा नम्बर अफ कम्पाउन्डिङ एक्ज्याक्टली हो, नम्बर अफ कम्पाउन्डिङ फोर हुन्छ। दुइटैमा इफेक्टिभ एनुअल रेट निकाल्नुहोस् है, दुइटैमा इफेक्टिभ एनुअल रेट निकाल्नुहोस् है। One plus I M M into N minus one, one plus I। अब हेर्नुहोस् नै, यहाँ अब टेक्निकली भन्नुपर्दा एनएमबीमा यो पर्टिकुलर फर्मुला नलाए पनि हुन्थ्यो। किन भन्नुहोस् त? मैले किन भने यो ल्याङ्ग्वेज भने एनएमबीमा मैले यो फर्मुला नलाएको भए नि हुन्थ्यो भनेर किन भने ल भन्नुहोस् त? तपाईँहरू भन्नुहोस् ल, मैले एउटा स्टेटमेन्ट भने, तपाईँहरू ल सरले किन भयो भन्नुभएको रहेछ भनेर एकचोटि रिजन भनिदिनुहोस् त मलाई नै। भन्नुहोस् न। मैले भर्खर एउटा स्टेटमेन्ट भने एनएमबीको केसमा मैले यो क्यालकुलेसन नगरे पनि हुन्थ्यो स्टुडेन्ट भने, किन भने भन्नुहोस् त ल। वानले डिभाइड गर्दा र मल्टिप्लाई गर्दा सेम हुन्छ एक्ज्याक्टली। अब त्यो म्याथमेटिकल सल्युसन भयो होइन, डिभाइड र मल्टिप्लाई गर्दा सेम हुन्छ भनेर। तर क्वेसन पढ्दै जाँदा होइन, सुदीक्षाजीले भन्नुभयो नि ठिक हो होइन। अब मैले यो प्रब्लम सल्भ गरेँ भने पनि मेरो effective annual interest rate same नै आउँछ, हो कि होइन स्टुडेन्ट भन्नुहोस् त? यो पर्टिकुलर सेक्सन सल्भ गर्नुहोस् त, मेरो इफेक्टिभ एनुअल रेट कति आउँछ? 7.25% नै आउँछ। कन्फर्म गरिदिनुहोस् न मेरो लागि, मैले रङ पनि लेखेको हुन सक्छु, कन्फर्म गरिदिनुहोस् त यति सल्भ गरेर। 7.25%ै हो सर भन्नुहोस् त। सल्भ गरेरै हेर्नुहोस् ल, यो सेक्सन सल्भ गरेरै भन्नुहोस् मलाई ल कति आउँछ। पर्सेन्ट र कम्पाउन्डिङलाई मल्टिप्लाई गरी इयरको आउँछ, त्यसैले होला। वान इयरको आउँछ, एक्ज्याक्टली वान इयरको आउँछ, त्यही भएर होला भन्नुभयो होला डिपिजीले। हो, अभियसली 7.25% नै आउँछ। हेर्नु यो क्वेसनमै लेखिदिएछ नि, एनएमबी पेज है 7.25% annually भनेछ। यो यस्तो हुन्छ, इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको चाहिँ तपाईँलाई यो इएआर लेख्नुको कारण चाहिँ के छ भने यो इफेक्टिभ एनुअल रेट हो के है, इफेक्टिभ एनुअल रेट हो। अब एनएमबीको हामीलाई अलरेडी एनुअल रेटै दिएको छ 7.25% भनेपछि यो क्यालकुलेसन हुन चाहिँ अन्नेसेसरी हो, तर इक्जाम पोइन्ट अफ भ्यूले तपाईँले यो गरेर चाहिँ देखाउनुपर्छ है। फेरि ए सरले भन्नुभएको थियो यो त अन्नेसेसरी हो भनेर नबस्नुहोस्, यो एक्जाममा यो सल्भ चाहिँ गर्नुहोस् है, यो पर्टिकुलर फर्मुला युज गर्नुहोस् एनएमबीको लागि 7.25% नै निकाल्नुहोस् है। यो प्लिज सल्भ चाहिँ गर्नुहोस् है। फेरि मैले त यतिकै तपाईँहरूलाई बुझाउनलाई मात्रै भने हो, एक्जामको टाइममा चाहिँ सल्भ चाहिँ गर्नुहोस् है। अब सानिमा ब्याङ्कको लागि निकालिदिनुहोस् ल। यो कम्पाउन्डेड क्वार्टरली छ, सो 6.5% 4 into 1 minus 1 हो, यसको इफेक्टिभ इन्ट्रेस्ट रेट निकालिदिनुहोस् त मलाई ल। एनएमबीको त ल सेमै छ राइट। ल मलाई सानिमाको निकालिदिनुहोस्। कम्पाउन्डेड क्वार्टरलीको फर्मुला ठिक छ मेरो, एकचोटि हेर्नुहोस् त। अब इफेक्टिभ एनुअल रेटको त ठिक छ फर्मुला होइन, त्यो कम्पाउन्डिङको लागि मैले ठिक गरेँ, क्वार्टरली कम्पाउन्डिङको लागि मैले त्यहाँ ठिक ठिक एमाउन्ट लेखाएको छु, 6.5% divided by 4 to the power 4 into 1 minus 1। यो ठिक लेखाएको छु मैले स्टुडेन्ट्स, यो सल्भ गरेर भनिदिनुहोस् त मलाई कति छ एमाउन्ट, यहाँ कति पर्सेन्टेज आउँछ इफेक्टिभ एनुअल रेट कति आयो सानिमाको लागि?
सल्भ गरेर भन्नुहोस् न स्टुडेन्ट्स, सल्भ गरेर भनिदिनुहोस् त मलाई। 6.64% आयो है। सुदीक्षाजीको 6.64% आयो। अराउन्ड त्यति नै आउँछ, 6.64% होइन। यो लास्टको क्यालकुलेट गर्नुभयो भने चाहिँ लास्टको कति डेसिमल पछि चाहिँ फोर डिजिट जति चाहिँ राउन्ड अफ गरिदिनु होला है। ल, 6.64% आयो, 6.64% होइन। इफेक्टिभ इन्ट्रेस्ट रेट आयो होइन, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट आयो। अब भन्नुहोस् त होइन, यो क्वेसनको स्टार्टिङमा एनएमबी ब्याङ्कको इन्ट्रेस्ट रेट एनुअल्ली दिएको थियो, सानिमाको कम्पाउन्डिङ क्वार्टरली थियो है। हुन चाहिँ दुइटै पर एनम थियो, तर अब सानिमाकोलाई पनि हामीले इफेक्टिभ एनुअल रेट निकाल्यौँ है। इफेक्टिभ एनुअल रेट निकाल्दाखेरि कति भयो? 6.64% आयो। अब भन्नुहोस्, अब चाहिँ यो दुइटा इन्ट्रेस्ट कम्पेरेबल छ कि छैन है? क्वेसनको स्टार्टिङमा यो दुइटा इन्ट्रेस्ट रेट मात्रै हेरेर म डिसिजन लिन सक्दिनँ थिएँ। किन सक्दिनथेँ? किनभने एनएमबीमा यो एनुअल कम्पाउन्डिङ हुन्थ्यो भने सानिमामा यो क्वार्टरली कम्पाउन्डिङ हुन्थ्यो है। यो दुइटा पर्सेन्टेज मात्रै हेरेर म यो डिसिजन लिनै सक्दिनथेँ, म कुन चाहिँ ब्याङ्कमा गएर डिपोजिट गरौँ भनेर। ल अब भन्नुहोस्, यो दुवै ब्याङ्कको लागि तपाईँहरूले इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नुभयो है, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्नुभयो। अब यो दुइटा पर्सेन्टेजलाई कम्पेयर गरेर हेर्न मिल्छ कि मिल्दैन डिसिजन मेकिङको लागि? ल तपाईँसँग आज 1 लाख रुपिस छ, घर गएर तपाईँले यो क्यालकुलेट गर्नुभयो, दुवैको इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नुभयो। अब यो दुइटा इन्ट्रेस्ट रेट हेरेर डिसाइड गर्नुहोस् त कुन चाहिँ ब्याङ्कमा डिपोजिट गर्नुहुन्छ भनेर। तपाईँसँग 1 लाख रुपिस छ, तपाईँ अब एनएमबीमा जानुहुन्छ कि सानिमामा जानुहुन्छ डिपोजिट गर्न? कुन चाहिँ ब्याङ्कले धेरै ब्याजदर दिइरहेछ, कुन चाहिँ ब्याङ्कले धेरै इन्ट्रेस्ट दिइरहेछ तपाईँलाई भन्नुहोस् न। सबजना साइलेन्ट हुनुहुन्छ त। मसँग 1 लाख रुपिस छ, एनएमबीले मलाई 7% इन्ट्रेस्ट दिइरहेछ, सानिमाले मलाई 6.64 इन्ट्रेस्ट दिइरहेछ। म कता गएर डिपोजिट गरौँ पैसा? NMB, exactly. सुदीक्षाजी मात्रै बोल्नुहुन्छ त, अरू पूजाजी, डिपिजी पनि अलि ऊ हुनुभयो त। अरू स्टुडेन्ट्सहरू प्लिज प्लिज है, एक्टिभली, उमेशजी है, प्लिज है, एकदमै एक्टिभली पार्टिसिपेट हुनुहोस् है। तपाईँले क्यालकुलेसन गर्नु भएन, मलाई एन्सर दिनु भएन भने म त के एज्युम गर्नु, तपाईँले बुझ्नु भएको छैन भनेर एज्युम गर्नु? I guess बुझि त रहनु भयो होला नि, तर तपाईँले एन्सर दिनु भएन भने मलाई त्यही डाउट रहिरहन्छ क्या, मेरो स्टुडेन्टहरूले चाहिँ बुझेको छैन भनेर। त्यही भएर प्लिज है, रङ भए पनि एन्सर भन्नुहोस्, के भएर होइन। तपाईँहरूलाई यहाँ कसैले जज गर्ने होइन, म सिकाउन आएको, म जज गर्दिनँ तपाईँहरूलाई होइन। हो, सुदीक्षाजीको एन्सर चाहिँ करेक्ट हो। मसँग आजको डेटमा 1 लाख रुपिस थियो भने म चाहिँ कुन ब्याङ्कमा गएर डिपोजिट गर्छु भने म चाहिँ एनएमबी ब्याङ्कमा डिपोजिट गर्छु, किनभने एनएमबी ब्याङ्कले चाहिँ मलाई 7.25%ले दिइरहेछ है। अनि based on effective interest rate in which bank would you prefer to deposit your money है। अब यो ल्याङ्ग्वेजमा लेख्नुहोस् है इक्जाममा गएर होइन। Based on the effective interest rate होइन, NMB is paying 7.25% interest on deposits, so I would prefer to deposit my money in NMB bank है। त्यति लेख्नु भएपछि यो होइन, यो क्वेसन 4 मार्क्सको है। यो क्यालकुलेसन मात्रै गरेर राखिदिनु भयो भने अनि सिम्पली त्यो क्यालकुलेसन मात्रै गरेर राखिदिनु भने 4मा 4 आउँदैन, मेबी 3 आउला। तपाईँले त्यो क्वेसनले जे सोधेको छ त्यो ल्याङ्ग्वेजमै लेख्नुहोस्। मैले हिजो पनि यो क्वेसन भनेको थिएँ, आज पनि रिपिट गर्दैछु। क्वेसनले जे सोधेको छ त्यसलाई ल्याङ्ग्वेजमा लेख्नुहोस् होइन। Based on effective interest rate I would prefer to deposit my money in NMB bank भनेर यति लेख्नुहोस्, अनि बल्ल यो क्वेसनको चाहिँ 4 मार्क्स आउँछ है। यो क्वेसनको पार्ट ए सल्भ हो। अब पार्ट बी पढ्नुहोस् त, पार्ट बी पढ्नुहोस् त, सँगसँगै पढौँ है त। पार्ट ए सल्भ भयो होइन। पार्ट बीको मार्क्सको वेट हेर्नुहोस्, 2 मार्क्सको छ होइन। Could your choice of banks be influenced by the fact that you might want to withdraw your funds during the year as opposed to the end of the year? In answering this question, assume that funds must be left on deposit during entire compounding period in order for you to receive any interest.
है। अब यसमा के भनेको छ हेर्नु, अब यो डायग्रामले बुझाइदिन्छु म है। पार्ट बी है, यो पार्ट बीको सल्युसन हो है। यो यता एनएमबीलाई गरिदिउँ, यता सानिमालाई गरिदिउँ। एनएमबी सानिमा, यो एउटा इयर हो है, यो दुइटाले मैले one year period है। यो तपाईँको यहाँदेखि यहाँ वान इयर, ओके, यहाँदेखि यहाँ वान इयर हो। अब फेरि पढ्नुहोस् त question. Could your choice of banks be influenced by the fact that you might want to withdraw your funds during the year भनेको छ। ड्युरिङ the year भनेपछि अब इयरको जुन पार्ट पनि पर्न सक्छ। अब यो क्वेसन तपाईँहरूलाई बुझाउनको लागि म अज्युम गर्छु कि तपाईँहरूले 6 मन्थ पछि चाहिँ आफ्नो डिपोजिट निकाल्न खोज्नुभयो है। तपाईँहरू यो पोइन्टमा हुनुहुन्छ है, यो पोइन्टमा गएर तपाईँहरूले डिपोजिट गर्नुभयो एनएमबी ब्याङ्कमा। यो एनएमबी ब्याङ्कको कलम हो, ओके, एनएमबी ब्याङ्क, यो सानिमा ब्याङ्क। एनएमबी ब्याङ्कमा गएर तपाईँहरूले 1 लाख डिपोजिट गर्नुभयो, सानिमामा गएर नि सपोज 1 लाख डिपोजिट गर्नुभयो। यो एक्जाम्पल सिनारियो है। अनि हेर्नु है, the fact that you might want to withdraw your funds during the year. अब यहाँ ड्युरिङ the year भनेको छ। अब सपोज let's assume होइन, तपाईँले डिपोजिट गर्नुभयो आजको डेटमा, तर तपाईँहरूलाई 6 महिनापछि चाहिँ तपाईँको पैसा फिर्ता चाहियो होइन, केही इमर्जेन्सी पऱ्यो, तपाईँहरूलाई गाडी किन्नु पऱ्यो अथवा बाइक किन्नु पऱ्यो होइन, तपाईँलाई चाहिँ 1 लाख रुपिस चाहिँ निकाल्नु पऱ्यो एफडीबाट होइन। तपाईँ एनएमबी ब्याङ्कमा जानुभयो, सर मलाई त त्यो जुन मैले डिपोजिट गरेको थिएँ नि 1 लाख रुपिस, त्यो अब फिर्ता गरिदिनुहोस् भन्नुभयो होइन। तपाईँले 6 महिनापछि गएर ए फिर्ता लिने हो भन्नुभयो एनएमबीको म्यानेजरले, अँ फिर्ता चाहियो, त्यसमा कति कति ब्याज आउँछ त्यो ब्याज पनि हालेर दिनुहोस् न भन्यो। तर एनएमबीको म्यानेजरले मानेन है। तर सर हामीले त तपाईँलाई त्यो 1 लाखको डिपोजिटमा त केही इन्ट्रेस्टै दिन मिल्दैन भनेर भन्नु म्यानेजरले। तपाईँले किन भनेर सोद्धा हाम्रो ब्याङ्कको पोलिसी के छ भने नि सर, हामी जहिले कम्पाउन्डिङ एनुअल्ली गर्छौँ, भनेपछि तपाईँले जुन 1 लाख डिपोजिट गर्नुभयो त्यसलाई तपाईँले 1 इयरसम्म एनएमबी ब्याङ्कमै डिपोजिट राख्नुभयो भने मात्रै इन्ट्रेस्ट पाउनुहुन्छ, बिचमा विथड्र गर्नुभयो भने तपाईँले पाउनुहुन्न भन्थ्यो एनएमबीको म्यानेजरले। तपाईँ 6 महिनापछि विथड्र गर्न जानुभएको थियो आफ्नो पैसा, एनएमबी ब्याङ्कमा तपाईँलाई 1 लाख रुपिस मात्रै दिएर फर्काइदियो है, केही ब्याज दर दिएन। अब त्यो तपाईँले सानिमामा डिपोजिट गर्नुभयो भए के हुन्थ्यो ल हेर्नुहोस् है त। सानिमामा तपाईँ 6 महिनापछि जानुभयो, सर त्यो 1 लाख रुपिस मैले जुन डिपोजिट गरेको थिएँ नि त्यो फिक्स डिपोजिट मलाई तोड्नु पर्यो भन्नुभयो 6 महिनापछि। अनि तपाईँले भन्नुभयो ल कति इन्ट्रेस्ट हुन्छ त्यो यसो क्यालकुलेट गरेर मलाई इन्ट्रेस्ट पनि दिनुहोस् न भन्यो। अनि सानिमा ब्याङ्कको म्यानेजरले चाहिँ के गर्यो भने ल भन्नुहोस् त के गर्यो होला सानिमा ब्याङ्कको म्यानेजरले? सानिमा ब्याङ्कको म्यानेजरले ल पहिला तपाईँहरूलाई भन्यो ल हाम्रो सर ब्याङ्कमा चाहिँ क्वार्टरली कम्पाउन्ड हुन्छ इन्ट्रेस्ट होइन, त्यही भएर तपाईँलाई कति पिरियडको इन्ट्रेस्ट पाउनुहुन्छ भन्यो ल भन्नुहोस्, भन्नुहोस् त सानिमा ब्याङ्कको म्यानेजरले के भन्यो होला तपाईँले 6 महिनापछि डिपोजिट निकाल्न जानुहुँदा? हुन्छ सर हाम्रो यहाँ कम्पाउन्डिङ क्वार्टरली हुन्छ, तपाईँ 6 महिनापछि आउनु भएको छ भनेपछि तपाईँलाई कति पिरियडको इन्ट्रेस्ट पाउनुहुन्छ 1 लाखसँग भन्यो। ल भन्नुहोस् त सानिमाको म्यानेजरले के भन्यो भन्नुहोस् त ल तपाईँहरूलाई त्यो भन्नुहोस् न स्टुडेन्ट्स। यो क्वेसन थियोरिटिकल हो है। 2 क्वार्टरको इन्ट्रेस्ट आउँछ सर कम्पाउन्डिङ भएर, एक्ज्याक्टली डिपिजीको एन्सर करेक्ट हो। सानिमा ब्याङ्कको म्यानेजरले होइन तपाईँ 6 महिनापछि जाँदा हाम्रो कम्पाउन्डेड क्वार्टरली छ सर, त्यही भएर number of compounding periods 2 quarter exactly है, 2 क्वार्टरको चाहिँ इन्ट्रेस्ट आउँछ त्यो पनि कम्पाउन्डेड भएर भन्यो। भनेपछि यस्तो भएपछि त तपाईँले 1 लाख प्लस तपाईँको त्यो 2 क्वार्टर्सको इन्ट्रेस्ट लिएर निस्किनुहुन्छ। भनेपछि यो क्वेसन बीको एन्सर के हुन्छ ल भन्नुहोस् त। Could your choice of banks be influenced by the fact that you might want to withdraw your funds during the year as opposed to the end of the year? भनेपछि यो क्वेसनको एन्सर के हुन्छ? क्वेसनको एन्सर यो थियोरिटिकल क्वेसन हो, तपाईँले थियोरिटिकल एन्सरै दिनुपर्ने हुन्छ है।
थ्योरिटिकल क्वेसन हो, 2 मार्क्सको क्वेसन हो, तपाईँले थ्योरिटिकल एन्सर दिनुपर्ने हुन्छ। यसको एन्सर चाहिँ यस लेख्नुपर्ने हुन्छ है। Yes, the choice of banks will be influenced by the fact that I might want to withdraw my funds during the year as opposed to the end of the year, हैन। रिजनमा चाहिँ यो भनिदिनुहोस्, हैन। If I was to withdraw my funds, हैन, during the year, let's suppose after 6 months, Sanima Bank would have compounded the amount quarterly and provided me with 2 quarters interest. That's why I would have to choose Sanima Bank if I was to withdraw my deposits during the year. है, तपाईँको हेर्नु है, क्वेसन नम्बर ए र बीमै तपाईँको चोइस अफ ब्याङ्क्स चाहिँ चेन्ज भइसक्यो त्यो सिनारियोले गर्दा। क्वेसन नम्बर एमा तपाईँले कुन सेलेक्ट गर्नुहुन्थ्यो त आफ्नो डिपोजिट गर्नलाई? एनएमबी ब्याङ्क सेलेक्ट गर्नुहुन्थ्यो, होइन। तर in middle of the year तपाईँलाई विथड्र गर्नु छ आफ्नो डिपोजिट भने चाहिँ तपाईँले कुन ब्याङ्क सेलेक्ट गर्नुभयो त? सानिमा ब्याङ्क। देयरफोर क्वेसन नम्बर ए को एन्सर एनएमबी ब्याङ्क हो, क्वेसन नम्बर बी को एन्सर सानिमा ब्याङ्क है। यो फ्यु फ्याक्ट्स चेन्ज गर्दै हेर्नुहोस् है, तपाईँहरूको चोइस पुरै चेन्ज भइसक्यो, तपाईँको एन्सरै चेन्ज भइसक्यो, कुन ब्याङ्कमा डिपोजिट गर्ने तपाईँको त्यो डिसिजनै चेन्ज भइसक्यो। हो, यसरी ट्रिकी क्वेसन सोध्छ है एक्जाममा, एकदमै केयरफुल भएर पढेर एन्सर गर्नु होला, बुझेर मात्रै एन्सर गर्नु होला। बुझ्नुभयो? यो क्वेसन क्लियर छ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटहरूको अनि तपाईँको डिसिजन मेकिङको। त्यस्तो डिसिजन मेकिङ पछि इभेन्चुअली प्र्याक्टिकल लाइफमा पनि आउँछ, होइन। यो सेम टाइपको सिनारियो आउँछ नि अभियसली। अब ब्याङ्कहरू टन्नै छ नेपालमा, कमर्सियल ब्याङ्क होइन, सबले राम्रो राम्रो इन्ट्रेस्ट रेट दिन्छ, तर इन्ट्रेस्ट रेटमा कसरी इन्ट्रेस्ट कम्पाउन्डिङ भइरहेछ कि क्वार्टरली भइरहेछ कि सेमी एनुअल्ली। हामीलाई रेकर्डिङ अभाइलेबल हुन्छ? हुन्छ सुदीक्षाजी, यो रेकर्डिङहरू चाहिँ सबै अब मैले रेकर्ड गरेको जति भिडियो छ त्यो पेड ग्रुपमा अपलोड हुन्छ, होइन। तपाईँले यदि फीहरू पे गर्नुभएको छ भने त्यो पेड ग्रुपमा एड गरिदिनुहुन्छ मेरो टिम मेम्बरले, अनि त्यसमा यो भिडियोहरू सबै अभाइलेबल हुन्छ। यो क्वेसन चाहिँ बुझ्नुभयो सुदीक्षाजी? क्वेसनको सल्युसन बुझ्नुभयो? हस्, म अब नेक्स्ट क्वेसनतिर लाग्छु है त। अब एउटा लास्ट क्वेसन म उ गरिदिन्छु अनि आजको लागि म यो क्लास एन्ड गरिदिन्छु है। यो पनि सिम्पलै छ, मलाई लाग्छ तपाईँहरूलाई सल्भ गर्न दिनु पर्ला जस्तो छ मैले सल्भ गर्नुभन्दा है। यो क्वेसनको थर्ड पार्ट पनि छ, तर त्यो अहिले यो इफेक्टिभ एनुअल कम्पाउन्डिङहरूसँग रेलेभेन्ट छैन, त्यही भएर मैले त्यो क्वेसन अहिले डिसमिस गरिदिएको छु। म भोलि कन्टिन्यू गर्नेछु होइन। Assume that now it is January 2024. On January 2025 you will deposit 400,000 into savings accounts that pays 10%. If the bank compounded interest annually, how much will you have in your account on January 2028? तपाईँले हेर्नु है, यो टाइमलाइन बनाएर मात्रै बुझाइदिन्छु। यो क्वेसन तपाईँहरूले आफै सल्भ गर्नु है। तपाईँहरूले अब पोइन्ट चाहिँ यो भनिदिएको छ होइन, today is Jan 1, 2024 भनेको छ। अन ज्यान 2025 भनेको छ है। फेरि अब आजको डेट चाहिँ यो हो है, अनि एक वर्षपछि चाहिँ तपाईँले यो डिसिजन लिनुहुन्छ भनेर भनेको छ। के डिसिजन लिनुहुन्छ तपाईँ? तपाईँले चाहिँ रुपिज 4 लाख चाहिँ डिपोजिट गर्नुहुन्छ एट 10% पर एनमले भन्नुभएको छ। अनि if the bank compounded interest annually, how much will you have in your account on Jan 1, 2028? यो भन्नुहोस् त, यो के सोधेको हो तपाईँलाई? यो 4 लाख के हो भन्नुहोस् त? तपाईँको प्रेजेन्ट भ्यालु हो, यो तपाईँको आई हो। ज्यान 2028को भ्यालु सोध्यो भनेपछि तपाईँलाई के सोधेको हो? फ्युचर भ्यालु सोधेको। भन्नुहोस् त, ज्यान 2025देखि ज्यान 2028सम्म यहाँ कतिवटा नम्बर अफ इयर्स छ? कतिवटा नम्बर अफ इयर्स भन्नुहोस् त?
3 इयर्स छ। एक्ज्याक्टली। भन्नुहोस् त, अरू अरू स्टुडेन्टले भन्नुहोस् त, कति इयर्स भयो? जेन 2025देखि जेन 2028सम्म कति इयर्स छ? पूजाजी, डिपीजी साइलेन्ट हुनुहुन्छ, चाँडो भन्नुहोस् न। उमेशजी, खै उमेशजी त बोल्नु पनि, उमेशजी र पूजाजी त बोल्नु पनि हुन्न। डिपिजी 4 इयर्स, सुदीक्षाजी 3 इयर्स है, पूजाजी 4 इयर्स है। यो टाइम लाइनमा कन्टिन्यू गर्छु है त म। यो टाइम लाइनमा कन्टिन्यू गर्नु कति हुन्छ? मौन व्रत तयार गर्नुहोस् है। यो जेन 1 2026, ओके, यो जेन 1 2027। अब भन्नुहोस् त कति इयर भयो पूजाजी, डिपिजी? अब ल मैले यो टाइम लाइन बनाइदिएँ, अब भन्नुहोस् त यहाँ कति भयो है। यो पिरियड, यो 1 इयर हो, यो 2 इयर हो, यो 3 इयर हो। 3 इयरको इन्ट्रेस्ट, 3 इयर पछिको फ्युचर भ्यालु सोधे हो तपाईँहरूलाई। ओके हो, एक्जाममा इनकेस अब तपाईँहरूलाई कन्फ्युजन लाग्यो होइन, यसरी मिस्टेक, अब मिस्टेक नम्बर अफ इयर्सहरू आयो होइन, अब तपाईँले फोर्थ इयरको फ्युचर भ्यालु सोध्यो भनेर अब तपाईँहरूले चाहिँ एफबी फोर गरेर यहाँ एफबी फोरको फर्मुला लगाइदिनुहुन्छ है, PV into one plus I भनेर यो एफबी फोर गरिदिनुहुन्छ, यो त मिस्टेक हुन्छ यो है, एब्सोल्युटली रङ। इनकेस तपाईँहरूलाई कन्फ्युजन लाग्यो भने हो, मैले जसरी यो टाइम लाइन बनाउँछु नि हो त्यसरी टाइम लाइन बनाउनुहोस् होइन, रफली बनाउनुहोस् होइन, पेपरको पछाडि बनाउनुहोस् अथवा एक्स्ट्रा पेपर मागेर त्यसमा रफ वर्किङ भनेर माथि हेरिदिनु, लेखिदिनुहोस् रफ वर्किङ भनेर, अनि टाइम लाइन बनाउनुहोस्, केही गर्नुहोस् होइन। यो टाइम लाइन यसरी बनाउन चाहिँ मिल्दैन है एक्जाममा, मैले जसरी गरेको छु नि यो टाइम लाइन यसरी बनाएर तपाईँहरूलाई बुझाउनलाई मात्र गरे हो। तपाईँहरूले एक्जाममा त त्यही गिभन है, तपाईँहरूको गिभन लेख्न पाउनुहुन्छ अनि डाइरेक्ट सल्युसन लेख्न पाउनुहुन्छ। अब यहाँ गिभन के लेखाएको छ त, इनिसियल डिपोजिट है, म त्यसलाई प्रेजेन्ट भ्यालु अफ हुने भनिदिन्छु होइन। तपाईँको इनिसियल डिपोजिट 4 लाख छ, इन्ट्रेस्ट रेट 10% छ, तपाईँलाई फ्युचर भ्यालु सोधेको छ 3 इयर्सको है। यसको एन्सर चाहिँ सुदीक्षाजीको चाहिँ करेक्ट हो, यो 3 इयर्स हो, future value of 3 years सोधेको छ, पिभी। अब यो त सिम्पल नै छ, यो हिजोदेखि मैले सल्भ गराइरहेको छु होइन, 1 plus 10% into 3 है। यसको एन्सर चाहिँ यो हो है, पार्ट ए को एन्सर चाहिँ यो हो। यो कति आउँछ भन्नुहोस् त, यसको सल्युसन कति हो भनेर भन्नुहोस् त। म चाँडो गरिदिइहाल्छु है, 532400 I think, I guess है, यही होला। अब यसको पार्ट बी हेर्नुहोस्, पार्ट बी चाहिँ रेलेभेन्ट छ है, यो आजको मैले जुन टपिक गरेको थिएँ नि होइन। अनि what would your January 2028 balance be if the bank use quarterly compounding rather than annual compounding है। अब यसमा पार्ट बीको सल्युसन चाहिँ number of year त तपाईँको 3 नै छ, नम्बर अफ कम्पाउन्डिङ चाहिँ एमले डिनोट गर्छ, यो चाहिँ 4 छ है। यो फर्मुला लगाइदिनुहोस्, FB 3 present value 1 plus I divided by M to the power M into N। अब यहाँ हेर्नुहोस् है, यहाँ एन 3 छ है। अघि मैले तपाईँलाई है जति पनि माथि सिकाएँ त्यो सबमा एन वानै थियो, नर्मली 1 इयरकै इफेक्ट लिइरहेको थियो होइन। यसमा चाहिँ तपाईँको 10% छ, डिभाइडेड बाई 4 छ, यहाँ चाहिँ 4 इन्टु 3 छ हो। यो सल्भ गर्नुहोस् त, क्वेसन बीको सल्युसन चाहिँ यो है। यो सल्भ गर्नुहोस् त, कति आउँछ सल्भ गर्नुहोस्। सल्भ गर्नुहोस् न खै। माथिको त अब त्यो मैले हिजो तपाईँहरूलाई फर्स्ट क्लासमै सिकाएको थिएँ नि, यो त सिम्पल नै हो होइन, फर्स्ट क्लासकै सल्युसन हो, यसमा एनुअल कम्पाउन्डिङै हो होइन।
यो सेकेन्ड क्वेसनको एन्सर सल्भ गर्नुहोस् त, मलाई सल्भ गरेर भन्नुहोस् त स्टुडेन्ट्स, मलाई एन्सर भन्नुहोस् यसको। यो आजको लागि लास्ट क्वेसन हो। 537955। ए, अरू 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 सबैजना क्यालकुलेटर लिएर बस्नुहोस् है, चाँडो चाँडो क्यालकुलेसन गर्नुहोस्। ल, सुदीक्षाजीले मात्रै रिप्लाई गर्नुभयो, त्यही भएर म उहाँकै एन्सरलाई फाइनल मान्छु। 537956। ओके, यो एन्सर करेक्ट हो। Okay, 537, the answer is 537956 हो। सुदीक्षाजीले मैले भने जस्तो गर्नुभएछ, लास्टको फोर डिजिटलाई राउन्ड अफ गरेर लेख्नुभयो, ठिक छ, त्यो एन्सर पनि एकदमै ठिक छ। लास्टको फोर डिजिटलाई राउन्ड अफ गरेर लेख्नुहोस् होइन। अब यो पर्टिकुलर क्वेसनको चाहिँ पार्ट सी पनि छ है, तर त्यो अलि डिफ्रेन्ट कन्सेप्टको छ, डिफ्रेन्ट फर्मुलाको छ। त्यो पर्टिकुलर कन्सेप्ट चाहिँ अब भोलि कभर गरौँला होइन। भोलिको लागि चाहिँ अब आज मैले त्यो number of compounding, effective annual interest rate cover गरेँ। भोलिको क्लासमा चाहिँ म तपाईँहरूलाई के कभर गर्ने छु भने ब्याङ्कहरूको अमोर्टाइजेसन होइन, इक्वल मन्थली इन्स्टलमेन्ट, ब्याङ्कहरूले चाहिँ कसरी चाहिँ आफ्नो त्यो पेमेन्ट सेड्युल, अमोर्टाइजेसन सेड्युल त्यो कसरी क्यालकुलेट गर्छ, त्यो म कभर गर्नेछु। एकचोटि तपाईँले आफ्नो साइडबाट नि हेर्नुहोस् है, किनभने मैले भोलि कभर गर्ने टपिक तपाईँहरूले अलरेडी एडभान्समा पढेर आउनुभयो भने तपाईँहरूको झन् कन्सेप्ट चाहिँ क्रिस्टल क्लियर हुनेछ। त्यही भएर सो ब्याङ्कको अमोर्टाइजेसन सेड्युल प्लस ब्याङ्कहरूले आफ्नो इएमआई कसरी क्यालकुलेट गर्छ, आफ्नो इन्स्टलमेन्ट, लोनको इन्स्टलमेन्टहरू चाहिँ कसरी क्यालकुलेट गर्छ, त्यो एकचोटि हेरेर आउनुहोस् है। आफ्नो एकाडेमिक बुक जुन बुक रिफर गरिरहनु भएको छ त्यसमा हेरेर आउनुहोस्। म भोलि चाहिँ त्यो रिलेटेड क्वेसनहरू चाहिँ सल्भ गर्नेछु है। आजको लागि यति है। आजको लागि क्लास ओभर भएको छ। Good night everyone. यो नोट्स चाहिँ म तपाईँहरूलाई प्रोभाइड गर्नेछु अथवा मेरो टिम मेम्बरले प्रोभाइड गर्नेछ है तपाईँहरूलाई। हस्, thank you, thank you everyone, good night, bye bye. Thank you डिपिजी, thank you. हस्, बाई।